नेपाल विशेषताले नै कृषि प्रधान देश हो, तर कृषि क्षेत्रमा भने त्यति लगानी भएको पाइँदैन। लगानी जतिसुकै होस्, लगानीकर्ता तथा उद्यमीले आफ्नो लगानीबाट अत्याधिक मुनाफा आर्जन गर्न चाहन्छ, तर थोरै लगानीबाट सन्तोषजनक फाइदा प्राप्त गर्नु भने चुनौतीपूर्ण देखिन्छ। थोरै लगानी गरेर सन्तोषजनक रूपले आफ्नो परिवार चलाउन पनि त्यति सजिलो छैन। काभ्रे जिल्लास्थित नगरकोटको दुलाल गाउँको स्थानीय बासिन्दा हुनुहुन्छ टङ्कप्रसाद दुलाल, जो पेसाले एक किसान हुनुहुन्छ। विभिन्न मौसमी तरकारीहरू उब्जाएरै आफ्नो परिवारको आवश्यकताहरू जेनतेन उहाँले पुरा गर्दै आउनुभएको छ। उहाँले थोरै ठाउँमा पनि प्रशस्त तरकारीहरू उब्जाउनुहुन्छ।
आफ्नो मात्रै हामीले थोर थोर आफ्नो मात्रै लगाएको छ, ठेक्का सेक्का
दुई रोपनीमा लगाएको हो, 50,000 जति भयो होला अहिले वर्ष काउली यही घर।
मौसम अनुसार उहाँको करेसाबारीमा विभिन्न तरकारीहरू फल्ने गर्दछन्।
काउली, हजुर, अनि खोर्सानी। अहिले चाहिँ काउली खोर्सानी सकियो। अब अहिले चाहिँ यो कोसा छ, काउली पनि छ 100 बोट जति, लसुन छ, प्याज छ।
कमै लगानीमा उहाँले आफ्नो परिवार धान्न पुग्ने आम्दानी गर्नुहुन्छ।
लगानी त्यसमा कम हुन्छ, तरकारीमा लगानी लाग्दैन। हाम्रो त्यो कति लाग्छ भन्नुहुन्छ भने आलुको लाएर हेर्दाखेरिको लगभगमा त्यही 4,000 जति भए तरकारीलाई पुग्छ। आलुलाई 15-20 हजार लाग्छ। अब अहिले वर्ष चाहिँ त्यति भएन, नत्र 60,000 50,000 हुन्छ। अहिले चाहिँ दसैँ न तिहार काउलीको भाउ गयो, आएन, नत्र मेरो 80,000 हुनुपर्ने थियो।
दसैँमा अलिअलि आएको, तिहारमा चाहिँ आएन।
आएको आम्दानी घरयासी खर्चमा नै प्रयोग हुने हुँदा बचत भने हुन सकेको छैन।
अब त्यही हो, यी घर खर्च गर्नु पर्यो, घरमा लाग्छ, अनि खानु पर्यो, अनि त्यसबाट रह्यो भने फेरि तरकारी खेती गर्ने। घर खर्च हामीलाई पुगेको छ ल, यही हो, हामीलाई ऋण खोज्नु पर्दैन। खान ओर्न आफूलाई यसो हिँड्या बेलालाई खर्च पुगे हामीलाई भइगयो। बचत त अब कति हुन्छ भन्नु अहिले त भएको छैन, खानालाई यस्तै छ।
तरकारी मूल्य भने बजार भाउ र किसान भाउमा अन्तर देखिन्छ। बजारसम्म पनि आफैले लैजान सके फाइदा हुँदो रहेछ।
आफ्नो जग्गा छ, आफूलाई पानी पुग्छ भने गर्न चाहिँ कृषिबाट फाइदा। हेर्नुहोस्, कृषि गरेर किन हुन्छ भन्नुहुन्छ भने एक बाजी बिग्रियो अर्को बाजी आउँछ। अब यो पालि भाउ आएन भनेर छोडे अर्को बाजी हुँदैन, अर्को बाजी भाउ आइदिन्छ। पोहोरको वर्ष आलुको भाउ आएन, हेरी अहिले वर्ष कसैले कम रोपे, कसैले रोप्नै गाह्रो माने, अब अहिले वर्ष अब अहिलेसम्म भाउ एउटै छ।
क्षेत्रमा लगानी गर्न सके आफ्नै देशमा बसेर पनि प्रचुर फाइदा रहेको कुरा सानो लगानीबाट पाएको सन्तुष्टि नै काफी छ टङ्कप्रसाद दुलालको लागि।